सबैभन्दा पहिले आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा राष्ट्रिय सभाका 18 सिट बाँडीचुँडी गर्दै प्रमुख दलहरू शीर्षकमा खबर छ। त्यस्तै मोबाइल एप मार्फत 255 युवाको 12 करोड ठगी, समानुपातिक बन्द सूचीमा त्रुटि नै त्रुटि, टिकटक भिडियोको निहुमा मधेसको सामाजिक सद्भाव तनावमा शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। अब आजको कान्तिपुर हेरौँ। कान्तिपुरको पहिलो पृष्ठमा दिल्ली दौडमा प्रमुख दलका नेताहरू शीर्षकमा खबर छ भने सहकार्यको गृह कार्यमा कङ्ग्रेस, एमाले र नेकपा शीर्षकमा खबर छापिएको छ। त्यस्तै अब आजको अन्नपूर्ण हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा सरकार दल दूरी घट्यो, चुनावी माहौल बढ्यो शीर्षकमा कभर स्टोरी छापिएको छ। शीतलहर नुहाई तराईमा कडा जाडो, असामाजिक गतिविधिले मधेसमा तनाव, सर्वोच्चद्वारा एमाले विभाजन विरुद्ध दायर रिट खारेज, निर्देशनात्मक आदेश जारी। भेनेजुएलामा अमेरिकी सैन्य कारबाहीमा 32 क्युबाली अधिकारीको मृत्यु शीर्षकमा खबर छापिएको छ। अब नागरिक दैनिकमा हेरौँ। नागरिक दैनिकको पहिलो पृष्ठमा उम्मेद्वार छनौटको गृह कार्यमा रासोपा, कसको उम्मेदवारी कहाँबाट शीर्षकमा खबर छ भने युवाहरूको विद्रोह कायमै शीर्षकमा खबर छ। त्यस्तै विशेष महाधिवेशनको विपक्षमा खुल्दै कङ्ग्रेस नेताहरू शीर्षकमा खबर छ भने ओलीको स्थान हद फुकुवा, मालपोतमा बिचौलिया रोक्न एक्सनमा मन्त्री इङनाम शीर्षकमा खबर छ भने टिकटकमा धार्मिक टिप्पणीपछि खलबलियो मधेसको सद्भाव, बालबालिकालाई चुनावी प्रचारमा लगाउन बन्देज शीर्षकमा खबर छापिएको छ। अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्समा ठगी नियन्त्रण गर्न मन्त्रालयको एक्सन, विशेष महाधिवेशन निष्क्रिय भएको कङ्ग्रेसको परिपत्र, नाउपाका वरिष्ठ उपाध्यक्ष लगायत रासोपामा समाहित, हामी यसपटक साँच्चै नै म्याजिक गर्ने तयारीमा छौँ रासोपा सभापति रवि लामिछाने। एकपछि अर्को गरी नेताहरूको दिल्ली दौड, वीरगञ्ज दोस्रो दिन पनि अशान्त, महानगरका संवेदनशील क्षेत्रमा निषेधाज्ञा शीर्षकमा खबर छापिएको छ। अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पुरानै अनुहारलाई लोकप्रिय ठान्दै दलहरू शीर्षकमा खबर छ भने तङ्ग्रिँदै अदालत शीर्षकमा अर्को खबर छ। त्यस्तै वैदेशिक रोजगार विशेष स्तम्भमा काउन्सिलर श्रम पौडेलको खोसियो जिम्मेवारी, सङ्घद्वारा श्रम सचिव काफ्लेको ध्यानाकर्षण शीर्षकमा खबर छापिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।